2082 भाद्र 23 र 24 गतेको विशाल जेनजी आन्दोलनपछि देशको नेतृत्व गर्ने व्यक्तिहरूको उमेर र जिम्मेवारीको बारेमा चर्को बहस सुरु भएको छ। जेनजी अर्थात् हाल 28 वर्ष मुनिको नयाँ पुस्ताले गरेको आन्दोलनबाट अहिलेका ठूला दलको नेतृत्वमा रहेका नेताहरूले नेतृत्व छोडेर नयाँ पुस्तामा नेतृत्व हस्तान्तरण गर्न चर्को दबाव सिर्जना भइरहेको छ। आजको यस भिडियोमा भने हामी दोलखाबाट केन्द्र, प्रदेश र जिल्लामा प्रतिनिधित्व गरेका दोलखाका मुख्य तीन राजनीतिक दलका प्रतिनिधिमूलक पात्रहरूले पाएको जिम्मेवारी र त्यस बेलाको उनीहरूको उमेरका बारेमा तपाईलाई जानकारी दिन्छौँ। तसर्थ भिडियो अन्तिमसम्म हेर्नुहोला। आनन्द प्रसाद पोखरेल। भिलेज खबरले लिएका प्रतिनिधिमूलक पात्रहरूमध्ये पहिलो पात्र हुनुहुन्छ आनन्द प्रसाद पोखरेल। 2016 सालमा जफेमा जन्मिएका पोखरेल हाल नेकपा एमालेको पोलिट ब्युरो सदस्य हुनुहुन्छ। विभिन्न राजनीतिक आन्दोलनमा सरिक हुँदै राजनीतिमा सक्रिय हुनुभएका पोखरेल पञ्चायतकालमै 2043 सालमा 27 वर्षको हुँदा तत्कालीन जफे गाउँ पञ्चायतको जनपक्षीय प्रधान पञ्च निर्वाचित हुनुभएको थियो। 2051 सालमा भएको मध्यावधि निर्वाचनमा तत्कालीन प्रतिनिधि सभाको दोलखा क्षेत्र नम्बर 1बाट 35 वर्षको उमेरमा निर्वाचन लड्नुभएका पोखरेल काङ्ग्रेस नेता भीमबहादुर तामाङसँग पराजित हुनु पर्यो। पोखरेल 2056 को आम निर्वाचनमा दोलखा क्षेत्र नम्बर 2बाट सांसद निर्वाचित हुनुभएको थियो भने 2064मा भएको संविधान सभाको निर्वाचनमा माओवादीका उम्मेद्वारसँग पराजित हुनुभयो। त्यसैगरी 2070मा भएको संविधान सभाको दोस्रो निर्वाचनमा भने दोलखा क्षेत्र नम्बर 2बाट निर्वाचित भएर 2072मा केपी शर्मा ओली नेतृत्वको सरकारमा नागरिक उड्डयन तथा संस्कृति पर्यटन मन्त्री बन्नुभएको थियो। रुद्रबहादुर खड्का। भिलेज खबरले लिएका प्रतिनिधिमूलक पात्रहरूमध्ये दोस्रो पात्र हुनुहुन्छ रुद्रबहादुर खड्का। 2017 सालमा जन्मनुभएका खड्का नेपाली काङ्ग्रेस दोलखाका पूर्व सभापति समेत हुनुहुन्छ। विभिन्न राजनीतिक आन्दोलनमा सक्रिय देख्नुभएका खड्का देशमा 2046 सालमा बहुदलीय व्यवस्था आएपछि भएको पहिलो निर्वाचनबाट 2049 सालमा 32 वर्षको उमेरमै तत्कालीन जिल्ला विकास समितिको सभापति निर्वाचित हुनुभएको थियो। तत्कालीन समयमा जिल्ला विकास समिति जिल्लाको शक्तिशाली कार्यकारी निकायको रूपमा अधिकार प्राप्त थियो। पार्वत गुरुङ। भिलेज खबरले लिएका प्रतिनिधिमूलक पात्रहरूमध्ये तेस्रो पात्र हुनुहुन्छ पार्वत गुरुङ। 2025 सालमा दोलखाको सुरीमा जन्मनुभएका गुरुङ हाल नेकपा एमालेको पोलिट ब्युरो सदस्य हुनुहुन्छ। 29 वर्षको उमेरमा गुरुङ 2054मा नेकपा एमालेको नेतृत्वमा बनेको जिल्ला विकास समितिको सदस्यमा निर्वाचित हुनुभयो। त्यसैगरी दोलखा जिल्लाको सबैभन्दा ठूलो पार्टीको रूपमा परिचित नेकपा एमालेको जिल्ला कमिटी अध्यक्षमा 41 वर्षको उमेरमै 2066 सालमा गुरुङ निर्वाचित हुनुभएको थियो। 2070 सालमा भएको संविधान सभाको दोस्रो निर्वाचनमा दोलखा क्षेत्र नम्बर 1बाट गुरुङ 45 वर्षको उमेरमा सांसद पदमा निर्वाचित हुनुभयो। सङ्घीयता पश्चात 2074 को पहिलो सङ्घीय निर्वाचनमा 30,000 भन्दा बढी मतान्तर सहित देशको सबैभन्दा बढी मतान्तरले विजयी हुनुभयो। सोही जनमतका आधारमा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारमा पहिलो पटक महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री तथा दोस्रो पटक सञ्चार तथा सूचना प्रविधि मन्त्री सहित सरकारको प्रवक्ताको जिम्मेवारी पाउनुभयो। देवी खड्का। भिलेज खबरले लिएका प्रतिनिधिमूलक पात्रहरूमध्ये चौथो पात्र हुनुहुन्छ देवी खड्का। 2036 सालमा दोलखाको जुङ्गुमा जन्मनु भएकी खड्का नेकपा माओवादी केन्द्रकी नेत्री हुनुहुन्छ। सानै उमेरदेखि राजनीतिमा होमिनु भएकी खड्का 2052 देखि 62 सम्म भएको माओवादी विद्रोहमा पार्टीका विभिन्न महत्त्वपूर्ण जिम्मेवारीमा रहेर काम गर्नुभयो। यसैको फलस्वरूप 2063मा तत्कालीन माओवादी र सरकारबीच भएको बृहत शान्ति सम्झौता पश्चात 2064मा भएको संविधान सभाको पहिलो निर्वाचनमा 28 वर्षको उमेरमा दोलखा क्षेत्र नम्बर 1बाट निर्वाचित हुनुभयो। निर्वाचित भएसँगै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा भौतिक योजना राज्य मन्त्रीको जिम्मेवारी पाउनुभयो। विशाल खड्का। भिलेज खबरले लिएका प्रतिनिधिमूलक पात्रहरूमध्ये पाँचौं पात्र हुनुहुन्छ विशाल खड्का। 2038 सालमा दोलखाको जुङ्गुमा जन्मनुभएका खड्का नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य हुनुहुन्छ। सानै उमेरदेखि राजनीतिमा होमिनुभएका खड्का 2052देखि 62सम्म भएको माओवादी विद्रोहमा पार्टीका विभिन्न महत्त्वपूर्ण जिम्मेवारीमा रहेर काम गर्नुभयो।
यसैको फलस्वरूप 2070 सालमा भएको संविधान सभाको दोस्रो निर्वाचनमा 32 वर्षको उमेरमा दोलखा क्षेत्र नम्बर 1बाट निर्वाचन लड्नुभएका खड्का एमाले उम्मेद्वार पार्वत गुरुङसँग पराजित हुनुभयो। त्यसैगरी देशमा संघीय व्यवस्था आएपछि 2074मा पहिलो पटक भएको प्रदेश सभाको निर्वाचनमा नेपाली काङ्ग्रेसका उम्मेद्वार बर्मा लामालाई पराजित गर्दै 36 वर्षको उमेरमा दोलखा निर्वाचन क्षेत्र नम्बर कबाट प्रदेश सभाको सांसद बन्नुभयो। सोही कार्यकालमा खड्का बागमती प्रदेशको वन तथा वातावरण मन्त्री समेत बन्नुभयो। कुन्दनराज काफ्ले। भिलेज खबरले लिएका प्रतिनिधिमूलक पात्रहरूमध्ये छैटौं अर्थात् अन्तिम पात्र हुनुहुन्छ कुन्दनराज काफ्ले। 2038 सालमा दोलखाको जफेमा जन्मनुभएका काफ्ले नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा बागमती प्रदेश सभाको बहालवाला सांसद हुनुहुन्छ। काफ्ले नेपाल विद्यार्थी संघबाट नेपाली काङ्ग्रेसको राजनीतिमा होमिनु भएको हो। विद्यार्थी राजनीति गर्ने क्रममै विभिन्न गतिविधिबाट चर्चामा आइरहने काफ्ले 2079 सालको प्रदेश सभा निर्वाचनमा नेकपा एमाले दोलखाका अध्यक्ष समेत रहेका नरबहादुर श्रेष्ठलाई पराजित गर्दै 41 वर्षको उमेरमा प्रदेश सभा सांसद बन्नुभएको हो। सोही जनमतका आधारमा काफ्ले बहादुर सिंह लामा नेतृत्वको बागमती प्रदेश सरकारमा अर्थमन्त्री समेत बन्नुभएको थियो। यसरी हेर्दा एमाले नेता आनन्द प्रसाद पोखरेलले 27 वर्षको उमेरमा गाउँ पञ्चायतको नेतृत्व गर्नुभयो र 35 वर्षमा प्रतिनिधि सभाको निर्वाचन लड्नुभयो। माओवादी नेत्री देवी खड्काले 28 वर्षको उमेरमै संविधान सभाको सांसद निर्वाचित हुनुभयो र राज्य मन्त्री समेत बन्नुभयो। माओवादीकै नेता तथा देवी खड्काका सहोदर भाइ विशाल खड्का 32 वर्षको उमेरमा संविधान सभाको निर्वाचन लड्नुभयो र 36 वर्षमा प्रदेश सभाको सांसद निर्वाचित भएर प्रदेश सरकारको मन्त्री समेत बन्नुभयो। काङ्ग्रेस नेता रुद्रबहादुर खड्का 32 वर्षको उमेरमै कार्यकारी भूमिका रहेको शक्तिशाली जिल्ला विकास समितिको सभापति बन्नुभयो। एमाले नेता पार्वत गुरुङ 29 वर्षको उमेरमा जिल्ला विकास समितिको सदस्य बन्नुभयो। 41 वर्षको उमेरमै जिल्लाको पार्टी अध्यक्ष बन्नुभयो अनि 45 वर्षमा पहिलो पटक प्रतिनिधि सभाको सांसद निर्वाचित हुनुभयो। अनि काङ्ग्रेस नेता कुन्दनराज काफ्ले 41 वर्षको उमेरमा प्रदेश सभा सांसद निर्वाचित भएर प्रदेश सरकारको मन्त्री बन्नुभयो। 27 वर्षमा गाउँ पञ्चायत हाँक्ने, 28 वर्षमा सांसद निर्वाचित भएर राज्य मन्त्रीको जिम्मेवारी लिन सक्ने, 32 वर्षमा जिल्ला विकास समिति हाँक्ने, 41 वर्षमा जिल्ला पार्टी हाँक्न सक्ने र 36 वर्षमै प्रदेश सांसद र मन्त्री समेत बन्ने दोलखाका नेताहरू जेनजी पुस्ताका लागि प्रेरणाका स्रोत हुन्। तसर्थ जेनजी पुस्ता वा उनीहरूभन्दा अगाडिको अर्थात् 40 वर्ष मुनिको युवा पुस्ता हरेक ठाउँमा जिम्मेवारी लिन तयार हुनु र यसअघि नेतृत्व गरिसकेको पुस्ता आफू युवा हुँदा लिएको जिम्मेवारी सफलतापूर्वक पुरा गरेको सम्झेर नेतृत्व हस्तान्तरणका लागि तयार रहनु आवश्यक देखिन्छ।